फलेको छ है, टन्नै छ घर। त्यो भोलिसम्मलाई खान्छ मलाई भरे लड्या परेछ।
यो चाहिँ गाभाको झार हो गाइस, यो चाहिँ।
अनि हो यस्तो पातहरू टिपेर लगेर माछालाई अर्ग्यानिक हाल्छ है हजुरहरू यो चाहिँ।
हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते, नमस्कार सम्पूर्णमा फेरि पनि स्वागत छ यस निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि अचेल चाहिँ के मेरो च्यानलमा पनि ढिलो ढिलो भिडियो आउँछ, किनभने लाइन आउँदैन कि अचेल चाहिँ। हेर्नु न, हो यसरी यो पारीतिर पानी वर्षा भइसकेको छ अनि यस्तो हुन्छ, अनि पानी परेको परै छ, अनि त्यही भएर गाउँमा चाहिँ लाइन आउँदैन। लाइन नआएको कारणले फोनहरू चार्ज हुँदैन, क्यामेरा चार्ज हुँदैन। त्यही भएर हामीले चाहिँ यो च्यानलमा पनि भिडियो नलाएको निकै दिन भइसक्यो। अनि आज चाहिँ बल्ल अलिकति उग्रेर अनि लाइन आएछ। अनि लाइन आएपछि चाहिँ हामीले क्यामेराहरू चार्ज गरेर हामीले अनि अहिले चाहिँ म सुँगुरलाई सोतर काट्नु जाँदैछु क्या। त्यही पनि पानी छिटाउँदैछ, पानी छिटाउँदै पनि म जाँदैछु। हेर्नुहोस् न पानीहरू कति धेरै परिरहेको छ। त्यसरी अहिले सिमसिम सिमसिम परिरहेको छ, कामै गर्नु दिँदैन। अनि पानी परेपछि लाइन पनि आउँदैन क्या हजुरहरू। अनि त्यही भएर अनि आज चाहिँ हल्का हजुरहरू सामु भिडियो लिएर आउँदैछु। अनि छोरी र बुढो चाहिँ घरमै हुनुहुन्छ, एडिट गर्नुहुँदैछ बुढो चाहिँ। अनि म चाहिँ सोतर काट्नु गएको खासमा चाहिँ। अनि यसरी यता परिपरितिर चाहिँ हल्का उग्रिरहेको छ, यता त पानी परेको परे वाक्कै लागिसक्यो गाइस, पानी पऱ्यो वाक्क लागिसक्यो हामीलाई चाहिँ, हाम्रोतिर चाहिँ। अब चाहिँ भिडियो हेर्नु होला, म परतिर पुगेरै हजुरहरूलाई देखाउने छु है त। ल हजुरहरू, म चाहिँ आइसकेको छु। अनि पानी पनि परिरहेको छ। म चाहिँ छेउतिरको बनमाराहरू त्यसको पातहरू काट्ने छु। सुँगुरला हो गाइस यो चाहिँ। ल हजुर, मैले चाहिँ यति लगेर गएँ, किनभने अब झार पनि लाउने छु अनि पानी पनि पऱ्यो, अनि त्यही भएर म चाहिँ फर्किँदैछु। अब चाहिँ म यो लगाइराखेर झार लाउनु झार काट्न जानुपर्ने हुन्छ। हजुरहरूलाई झार काटेको चाहिँ देखाउँदिनँ किनभने पानी आइसक्यो। यस्तो भइरहेको कि पानी परेर बाटोहरू पनि हिलो। ल हजुरहरूमा चाहिँ यहाँनिर सोधा लगाउँदैछु है सुँगुरलाई।
ल हजुरहरू, निस्माले भ्लग बनाइरहेको रहेछ अनि म पनि तपाईँहरूलाई थोरै देखाउँ भनेर भिडियो सुरु गरिरहेको छु। म चाहिँ पर के भन्छ माछालाई करेलाको इस्कुसको पात टिप्नु जाँदैछु। अनि हाम्रो घरको कुखुराहरू यति हो, यति छ, देख्न सक्नुहुन्छ। च्याट्ट लाएर यहाँ चारो दिएको भर्खरै 5 बज्यो। दाइ यता घाँस काट्नु जानु लाग्नु भइरहेछ कि कता?
त्यहाँ अलैँचीको सुकेको पातहरू काट्नु पऱ्यो भनेको सुँगुरलाई छोड्नु।
ए म चाहिँ करेलाको पात टिप्नु हिँडेको। एकदम च्याट्ट लाएर हेर्नुहोस् है, पानी परेको परेकै आज पनि दिनैभरि पानी पऱ्यो। कता छोरी तिमी? किन
के हो त?
यो मम्मीलाई देऊ भित्र, मम्मीलाई दिइराख त। मम्मीलाई यो चाहिँ किन भट्को दियो? पानी ल्याइदिनु, पानी ल्याउनु। ल ल, दाइ चाहिँ यताको यहाँको घाँस काट्नु आउनु भएको रहेछ। यो के भन्छ गोड्नुलाई अलिअलि यहाँ अलैँची थियो, सबै घाँसले पुरेछ। म चाहिँ ऊ पर जान्छु करेलाको पात टिप्नुलाई। त्यो हजुरहरू, अनि हामीले यहाँ सिमसाको अस्ति नै रोपिदिएको थियौँ मैले, फर्स्ट आउँदो रहेछ, खाने बेला हुन लागेछ। चट्ट देख्न सक्नुहुन्छ। धेरै दिनपछि यता सुँगुर खोरतिर जाँदैछु म चाहिँ। अस्ति अब उता ससुराल गइयो एक दिन, अनि फेरि दिक्तेलतिर गइयो, आइयो हिजो। त्यत्तिकै त्यत्तिकै अलमल सुँगुरहरू पनि कस्तो भइसक्यो हेरेको छैन, लुते लुतै छ सुँगुरहरू। त्यही हजुरहरू, त्यहाँ निस्नाले चाकर चाहिँ गरिरहेछ गर्न चाहिँ। ओइ ए सुँगुर त यता भर्खर झार खाँदैछ है, सोतर लगाइदिएको छु निस्माले। म चाहिँ करेला काट्ने। अस्ति नै हामीले माथिबाट झारेको भ्यान्टा फल्दै थियो, सबै मरेर फेरि जागिरहेछ अहिले चाहिँ। अब जाग्छ यो चाहिँ मजाले जस्तो लाग्यो, जागिसक्यो, फेरि हरियो फिरिसक्यो, मरेको थियो फेरि हरियो फिरिसक्यो। त्यो हजुरहरू, यो चाहिँ कालो सुन भनेर भन्छ हाम्रोतिर। यसको पनि धेरै खेती गर्नु सक्यो भने फाइदा छ। अलैँचीबाट पनि अलिअलि यता पहिले हामी कोदो रोप्थ्यौँ, यहाँ सिम भएर यो सबै अलैँची लगाइदिएको। लगभग 5 वर्षमा कोदो फल्ने चाहिँ एकै वर्षमा उठाउँछ अलैँचीले। त्यो हो,
यस्तो काटेपछि चाहिँ यो अलैँची फुल्नु पाउँदैन।
अलैँची कुन्नु पाउँदैन अरे। मलाई भन्दा पनि दाइलाई थाहा छ अलैँचीको बारेमा चाहिँ, किनभने मैले भन्दा अलिक गर्नुहुन्छ अलैँचीमा फोकस। त्यो हो। म चाहिँ यता जाँदैछु हजुर। यो चाहिँ हाम्रो बारी, हामीले गर्दै आइरहेको चाहिँ यहाँ छ, दाइहरूले त्यहाँ गर्नुहुन्छ, अरू चाहिँ अब सबै परिवार भनौँ मूल घरबाट गर्नुहुन्छ। हाम्रो पनि मकै चाहिँ पाक्नु लागेछ अब, तर यसपालि मल पुगेन, किनभने माथिबाट झर्दाखेरि पनि मलै लाउनु पाइएन नि त। सो त्यस कारणले क्यामेरामा पनि पानी पसे जस्तो छ हजुरहरू योमा। म चाहिँ बारी आइसकेँ, अनि हो यस्तो पातहरू टिपेर लगेर माछालाई लगाइदिनुपर्छ। मजाले माछा खान्छ, घाँस खाने माछा छ नि त हाम्रोतिर चाहिँ, ग्रास कार्प माछाहरू पाल्छौँ प्रायः जसो, त्यही भएर करेलाको पात छिट्टो। ल हजुरहरू, म चाहिँ करेलाको पात लिएर पनि जाँदैछु। भाइ पनि घाँस काटेर आउँदो रहेछ, काटेर गोरुलाई अलिकति लगाइदिएर आउँदो रहेछ। दाजुहरूको माछा पोखरी, तर माछा चाहिँ छैन। सट्टै त हाम्रो दाजुहरूकोतिर बाटो घुम्दै घुम्दै जाँदैछु है म चाहिँ। ओहो, आल्चा पाकेको रहेछ, कस्तो पाकेको छ टिप्दै उता उता आल्चा पाकेको, खाउँ कस्तो छ। करेलाको पात चाहिँ मैले यति ल्याएँ हजुरहरू, यति भए भोलि बेलुकालाई पुग्छ माछाले। यहाँ खोर्सानी रहेछ हो, हुन्छ पाकेको छ त्यो आल्चा। भाइलाई चाहिँ आल्चा टिप्नु लगाउँदैछु म। यता नस्पति, यो चाहिँ मङ्सिर पुस रहन्छ, यो नस्पति मेल हो, यो चाहिँ नस्पति हो। फेरि यो चाहिँ छिटै छिटै खाँदा पनि हुन्छ। यो चाहिँ दाजुहरूको घर हो। पाकेको रहेनछ त, पाकेको रहेनछ। अर्ग्यानिक आल्चा है हजुरहरू यो चाहिँ। हेर्नुहोस् है हजुरहरू, यो चाहिँ घरमा फलेको भ्यान्टाहरू टन्नै फलेको छ है, टन्नै छ घरमा चाहिँ। म चाहिँ माछा पोखरीतिर आइसकेँ। यहाँ चारो लिएर हिजोदेखि चारो नलाएको चट्ट लाएर माछा पोखरी यस्तो छ। माछा पोखरी यसपालि हामीले माछा चाहिँ 1000को हालेको थियौँ, तर बाँच्नु चाहिँ कति 20वटा जति मात्रै बाँचेछ क्या, सबै मरेछ चाहिँ चारो। त्यो भोलिसम्मलाई खान्छ। माछा चाहिँ अलिअलि छ है, मसिनो मसिनो यसपालि लगाएको। अनि पुरानो छ, अर्को साल चाहिँ 5000को माछा हालिदिन्छु म। भाइले चाहिँ आँप खाने भनेर लिएर दिएको थियो मलाई, भरे लडे आँप परेछ। बाबुलाई दिए ल एउटा लडे आँप हजुरहरू पाक्नु पाक्नु लागेको रहेछ, पाकी चाहिँ हालेको रहेछ। माछा त्यता खेल्दैछ।
अमिलो रहेछ। यहाँ चाहिँ हाम्रो यो मुस्ताङे स्याउ थियो, मरेछ। अनि कलम काटेर एउटा चाहिँ मैले यहाँनिर रोपिदिइरहेको थिएँ, यो चाहिँ जागेछ। तर खासै हाम्रोमा नहुने रहेछ यो स्याउ चाहिँ। यो चाहिँ रुद्राक्षको बोट, रुद्राक्षको बोट फल्नु चाहिँ फल्छ, तर त्यो हुन्छ नि अलिक राम्रो खाले चाहिँ फल्दैन रहेछ यो। दाइको चाहिँ यहाँनिर सङ्क्रान्तिमा काट्ने सुँगुर हेर्नु पऱ्यो। सङ्क्रान्तिमा सुँगुर काट्नु हुने अरे यहाँ दाइको।
सुँगुरलाई जोक छ पानी परेर।
हिलो हिलो छ, यो बलियो रहेछ।
अब यसको भन्दा पहिले एकचोटि यो चाहिँ काट्नु पर्छ।
कुन काट्ने हो? यो काट्ने हो। सङ्क्रान्तिमा यो काट्नु हुने अरे हजुरहरू। यो पल्लो चाहिँ बलियो चाहिँ बलियो रहेछ, तर हिलो हिलो भएछ ठाउँ चाहिँ।
यो सबै मल सोर्नु पर्नेछ। बारुलाले चिलेर उता सानो थियो, यहाँ यतातिर यहाँ फोकै फोका बनाएर चिलेर कलेजीको बोटमा रहेछ, बोट लाग्ने।
कहाँ थियो बारी? कत्रो फोकै फोका बनाएछ। कस्तो यो पनि बलियो छ सुँगुर चाहिँ, अलिक सानो छ हजुरहरू। यो चाहिँ बलियो छ, त्यही 15-20 धानीको होला।
यो चाहिँ ससुरालीबाट लिएको हो।
ससुरालीबाट ल्याएको सुँगुर। यता लुगा बिनाको कुखुराहरू, लुगै लगाएको छैन यिनीहरूले, जिउसाउनुहुन्छ। यहाँ काँक्रा चाहिँ यहाँको चाहिँ यत्रै बोटमा फलिसक्यो। हाम्रो चाहिँ ठुलो न ठुलो भएर हावाले लडाइदिएर फलेको छैन।
काँक्रा लगाइदिनु पर्नेछ यसलाई। एउटा चिचिला लागिसकेछ यहाँ।
अस्ति नै एउटा लागेको थियो, त्यो कत्रो भयो
त्यो त छैन त हौ। हेरेको छैन।
त्यो कान्छ। कसले यो फ्याँकेको यो?
कहाँ थियो?
ए
अस्ति नै थियो।
जेठा दाइको सुँगुर खोर पहिले यहाँ थियो, अहिले उता सारिसकेको छ पर रोडको डिलमा।
ल हजुरहरू, अहिले चाहिँ म जुठो भाँडा गर्दैछु। अनि बुढोले माछालाई चारो पनि लाएर आइसक्नु भयो र बुढो चाहिँ भित्र लाउनलाई नेटमा जानुभएको छ। अनि अहिले चाहिँ म भाँडाकुँडो धुँदैछु। छोरी चाहिँ भित्र बढाल्नु हुँदैछ, बढाल्नु लगाएको थिएँ। अनि रात परिसक्यो, कुदो लागेर रात परेको जस्तै भइरहेछ है। झाँगा चाहिँ भइसकेको छ हाम्रो। अहिले फेरि माथि पानी चुडाइहाल्नुभयो भने हो, त्यहाँबाट सजिलो हुन्छ चलाउनुलाई। आइसमा ऊ नानी अपुनु, छोरी चाहिँ के गर्दैछ भनेर बोलाएको है। ऊ नसुनी नसुनी बसिरहेको छ, केही गर्दै होला।
ल हजुरहरू, मैले चाहिँ जुठो भाँडा धोइसकेको छु। अनि अहिले चाहिँ म सुँगुर चारो लाउँदै, सुँगुरको मल अलिकति ल्याउँदै। अनि अस्ति चाहिँ मैले ड्रागन फ्रुट क्या पर बारीमै रोपेको थिएँ, अनि बुढोले त्यता होइन यहाँ लिएर रोप भन्नुहुँदैछ। अनि यहाँ म चाहिँ यहाँ लिएर चाहिँ ड्रममा, दुईवटा ड्रम छ कि, अनि दुईवटा ड्रममा रोपिदिनु पऱ्यो सुँगुरलाई चारो लाउनु जाँदै भनेर जाँदैछु। अनि रात पुरै रात परिसकेको छ, रात परिसक्नु लाग्यो। अनि झ्याउकुरीहरू चाहिँ कराउँदैछ। अनि ड्रागन फ्रुट चाहिँ यहाँ तल रोपेको थिएँ कि, अनि गोरुहरूले पछि खाइदिन्छ होला भनेर भन्नुहुँदै थियो। अनि त्यही भएर म चाहिँ घर छेउमा लिएर रोप्नु लाग्दैछु। अनि सुँगुरहरू हेर्नु न, रात परेपछि कराएको कराइ गर्छ। अघि लगाइदिएको सोतर हेर्नु न, पानी परेको परेको गर्छ, गड्डी बनाइहाल्छ। यो चाहिँ गाभाको चारो गाइस, यो चाहिँ यसरी पहला छै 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 यसरी। ल अब ठुलोलाई लाउँछु। अनि छै अब चाहिँ ठुलोलाई चाहिँ म हत्तै खनाइदिन्छु यसरी छै यसो गरेर। यो सानोको चाहिँ सानो डुल्छ क्या। ल मैले चाहिँ चारोहरू लगाइसकेँ। अब चाहिँ म तल जानेछु अलिकति मल ल्याउनुलाई। अनि त्यस पछाडि चाहिँ हाम्रो खानापिना बनाउनु पर्ने हुन्छ नि, नानी चाहिँ घरमै छ। मल ल्याउनलाई चाहिँ मैले डोको र यो कोदाली बोकेको छु। अनि यसरी अब चाहिँ म तलतिर सुँगुरको मल ल्याउनुलाई हिँड्दैछु है त, गुटुङटुङ पारेर। रात परिसक्यो, हतार गरेको गरेको छु। मैले चाहिँ यहाँनिर फुल रोपेको छु, टन्नै टन्नै भन्दा नि थोरै छ। अनि रात परिसक्यो, हेर्नुहोस् है साँझको भ्यूहरू यस्तो छ। यहाँको मल अलिकति लाने छु म मल। अनि ड्रागन फ्रुट यहाँनिर छ, उखेल्छु। अब यहाँनिर चाहिँ मैले खोर्सानीहरू रोपेको छु, यो चाहिँ पर लगेर रोप्ने छु। अब मलाई जहाँसम्म लाग्छ जाग्छ भन्ने छ, यसरी लगेर पर रोपिदिन्छु मजाले। अब म यहाँनिर चाहिँ मलबारी लाउने छु। ल मैले चाहिँ मल पनि भारी लगाइसकेको छु है त। अब चाहिँ फुट्यो। ल हजुर, अब चाहिँ म तपाईँहरूलाई परै भेट्ने छु है त। ल हजुरहरू, मैले चाहिँ ड्रागन फ्रुट पनि रोपिसकेँ। अनि ड्रागन फ्रुट रोपेको माटोहरू लिएको चाहिँ हजुरहरूलाई छिट्टो छिट्टोमा देखाएको थियो। अहिले चाहिँ भने रात परिसकेको छ। यो बेलुका पखको भ्यूहरू चाहिँ यस्तो छ। अनि छोरी चाहिँ मूलघर गएको छ। अनि मैले चाहिँ यहाँनिर रोपेको छु, यहाँ यसरी रोपेको छु। एउटा झ्याङ अर्को झ्याङ बाँकी छ। अनि त्यही हो गाइस, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दै आजको यो भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा आउनेछु है त।